बेलतिर थिएन गा पान ख्यासी देखायो कि गाई। हेलो साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ है। म पनि सन्चै छु। म चाहिँ गाउँमा हो अहिले, हिजो आएको थिएँ, सबैलाई थाहा नै छ है। अनि आज चाहिँ बिहानैदेखि अलिक बिजी बिजी भयो, त्यही भएर भिडियो सुट गर्न चाहिँ अलिक ढिलो भयो। अलिक ढिलो होइन, 2 चाहिँ बजिरहेको छ, ढिलो नै हो नि है। बिहान सुट गरिनँ। मेरो छोरोले चाहिँ यहाँ भएको कपडाहरू सबै टिपेर तल फाले कि। अघि झन् मैले सबै पट्याएर राखेको, उसले त सबै भत्ताभुङ पारिराखेको छ। अहिले नि भत्ताभुङ पारेर भएन, अझै त्यो कपडाहरू तल फालिराखेको छ। आयो हाई गर सानो। अनि आज चाहिँ भिटामिन खुलाउने दिन पनि थियो। अघि नै चौकीमा पुगेर नि आयो। छि जिब्रो के गरेको यस्तो, चौकीमा पुगेर नि आयो। त्यहाँ फोटो खिचे, साथीहरू सबै क्यामेरातिर हेरेर, आफू चाहिँ साथीहरूतिर हेरेर परेर। नमस्ते ल, नमस्ते गर, नमस्ते गर, स्याबास, नमस्ते, चुप्पा चुप्पा गर गर भन्ने बेलामा त कहिले पनि गर्दैन। छ्यापै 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 ए छ्यापै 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 ए चिनचिन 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 ए चिनचिन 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 ए चिनचिन चिन आयाउ। अनि हिजो बिहान हिँड्दै आएको कि मेरो चाहिँ अहिलेसम्म नै खुट्टा दुखिरहेको छ। सो गाइज, अब चाहिँ खाजा बनाउने बेला भइसकेको छ। अनि आज चाहिँ खाजामा चाउमिन छ। जहिले चाउमिन मात्रै खान्छ भनेर नसोच्नु होला, किनकि मलाई बनाउन यही मात्रै आउँछ, सजिलो नै यही हुन्छ नि त। हाम्रो चाउमिन चाहिँ रेडी भइसकेको छ, सबैजना खान आउनुहोस् ल। आज चाहिँ हेर्दा पनि कस्तो खाम खाम लाग्नु भएको छ के, साग भएको भएर हेर्नुहोस् त कस्तो मिठो देखियो है। गाइस, तपाईँहरूलाई यो फलको नाम थाहा छ? हामीले चाहिँ मल्कजी भन्छ, खस भाषामा चाहिँ मलाई पनि थाहा छैन, म दाइलाई सोध्छु ल। तपाईँ हुन्छ नि मगिले
गोप्ला गोप्ला
गोप्ला। गाइस, यसलाई गोफ्ला भन्छ अरे खस भाषामा, मलाई पनि थाहा थिएन कि। कहिले देख्नुभएको छ यस्तो फल? मैले त सानो सानो हुँदाखेरि थाहा देखेको थिएँ, याद पनि छैन कि यस्तो देख्दो रहेछ भनेर।
नानी खाली
पाकेको त गिलो हुन्छ होला नि यो त है।
होरा त यहाँ ना।